हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। अत्यन्त सुमधुर वाणी हामीले श्रवण गर्यौं। भागवत कथा जीवन रूपान्तरण गर्ने पूर्वीय सभ्यता हाम्रो सभ्यता हो, जसले हाम्रो जीवनलाई बाँच्न सिकाउँछ। The art of living पटक पटक गुरुदेवले यो कुरा जोड्नुहुन्छ। एकपटक गुरुदेवलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। म सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैजना आफ्नो स्थानमा बस्नुहोला। अब केही बेरपछि अन्तर्राष्ट्रिय कथावाचक नेपाल आमाकी छोरी, अत्यन्त सुमधुर आवाज जसले लाखौँ लाख करोडौँ भक्तजनलाई आफ्नो प्रवचनको माध्यमबाट, आफ्नो कथाको माध्यमबाट आह्लादित बनाउनु भयो, पूज्य देवी प्रतिभाजीको अब आगमन हुँदैछ। उहाँका श्रीमुखबाट हामी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। म सबै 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 महानुभावलाई अब आफ्नो स्थानमा बसिदिनका निम्ति म विशेष आग्रह गर्दछु। जय श्री राधे। अब परम पूज्य गुरुदेवको विशेष निवास समूहलाई हामी विदाई गर्छौँ। अब यसपछिको कार्यक्रम मेरो अनुज वरिष्ठ उद्घोषक कोष भारद्वाजले अगाडि लैजानुहुन्छ। म बिहान 6 बजेदेखि यहाँहरूको बिचमा छु। म दीप टेलिभिजनको टिम, यसै गरी जति पनि मिडियाकर्मीहरू यहाँ आउनु भएको छ, हरेकले सकारात्मक कार्य गर्नुभएको छ। उहाँहरूकै प्रतिफल आज हामी यो बिन्दुसम्म आइपुगेको हो। सबै मिडियाकर्मी मित्रलाई एकपल्ट जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु। जसै हाम्रो प्रितमजी लगायत जो जो यहाँ हुनुहुन्छ, हामी बारम्बार यहाँहरूको नाम उद्घोष पनि गरिरहेका छौँ। यहाँले यति राम्रो काम गर्नुभएको छ। यही हो वास्तवमा धर्म भनेको, यही हो कर्म। मिडियाकर्मी मित्रहरूलाई विशेष सम्मान, सबै भक्तजनलाई सम्मान। जय श्री राधे। अब भने कार्यक्रमलाई अगाडि बढाउनको लागि म कोष भारद्वाजलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। जय श्री राधे श्याम।
ओम ओम हरि ओम ओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। हरि ओम। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को, पशुपतिनाथ भगवान को, राधा माधव भगवान को। बोलिए कोटि होम ज्ञान महायज्ञ को, बागमती गंगा मैया रानी को, सीतारामचंद्र भगवान को। सबैले हात माथि उठाएर जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, जय जय श्रीमन नारायण। हरि ओम। सबैजनालाई नमस्कार। जोजोलोपा स्यालो झोरले फ्याफुल्ला जदो नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा हृदयबाट मिठो माया न्यानो सद्भाव सहित यहाँहरू सबैजना अत्यन्त आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन उपस्थित सम्पूर्ण सज्जनहरूमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाजको तर्फबाट स्वीकार्नुहोस् सबैलाई जय श्री राधे। भनिदिनुहोस् एकपटक राधे राधे, आवाज निकालेर राधे राधे। हामी सबैजना भगवानका पार्षद हौँ सज्जन।
हामी उनी भगवान प्रभु परमात्माको दिव्य लीलामा बडा आनन्द भावसहित अवगाहन गरिरहेका छौँ। भगवान पशुपतिनाथको पावन सानिध्यमा उनी पाशुपत क्षेत्र यो पवित्र पावन धरामा भगवान प्रभु परमात्माको दिव्य आशीर्वाद ग्रहण गर्ने शुभ भावना मनमा जागृत गराएर यहाँहरू तमाम तमाम भक्त सज्जनहरूको बीचमा हामी उपस्थित भइसकेका छौँ र भइरहेका छौँ। भक्त भागवतहरू, यतिन्जेलसम्म परम पूज्य परम वन्दनीय श्रद्धेय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको मुखारवृन्दबाट श्रीमद् भागवत कथारूपी ज्ञानको गङ्गामा गोता लगायौँ। अबको केही समयमै परम पूज्य श्रद्धेय देवी प्रतिभाज्यूको मुखारवृन्दबाट निश्रित अमृत रूपी वाणीहरूमा हामी अवगाहन गर्नेछौँ। यहाँहरू सबैजनाको यो उपस्थिति, यहाँहरू भक्तहरूको यो जनसैलाब वा साँच्चीकै भन्ने हो भने यो अभूतपूर्व कर्म बनिरहेको छ। यो साक्षात् भगवान प्रभु परमात्मालाई हृदयाङ्ग गरेर जीवाग्रबाट भगवान प्रभु परमात्मा श्रीहरिका नाम उच्चारण गर्दै केवल केवल भगवतमय यो जीवन बनाउनका निम्ति हामी भगवत तत्त्व प्राप्ति गर्नका निम्ति यो अनुष्ठानमा सहभागी भएका छौँ। सज्जन, भगवानको भक्तिको मार्ग त्यति सजिलो छैन। भगवानको भक्तिको मार्ग अलिक कठिन छ। सुरु सुरुमा आउँदा हामीलाई साँच्चीकै यो अनुष्ठानमा हामीलाई आनन्द मिलिरहेको छ। अझै धेरै आनन्द लुट्नका निम्ति 32 गतेसम्म यहाँहरू आउनुपर्नेछ। यहाँहरू सबैजना अब बीचबीचमा कोही पनि नउठेर सबै बसिदिन आग्रह गर्दै यति बेला भने यहाँहरू सबै भक्तहरूको स्वागतार्थ हाम्रो पूज्य महाराजश्री, हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो विशिष्ट अतिथिज्यूहरूको स्वागतार्थ महाराजश्रीकै सुन्दर सेवा, महाराजश्रीकै सुन्दर संस्कार र महाराजश्रीकै सुन्दर छत्र छायामा रहेर मानव सेवा फाउन्डेसनका हाम्रा मिसहरू, हाम्रा बहिनीहरू यो कर्ममा अगाडि बढ्नु भएको छ, ताकि हरेक कार्यमा उत्तिकै पोख्त हुनुहुन्छ। नृत्य विधामा, गायन विधामा, सेवाका विधामा, हरेक विधामा उत्तिकै सशक्त हुनुहुन्छ। आउनुहोस् अहिलेका लागि भने मानव सेवा फाउन्डेसनका कलाकार बहिनीहरूको सुन्दर स्वागत स्वरूप तयार पारेको नृत्य यहाँहरूका बीचमा यो सशक्त नृत्य प्रस्तुतिका लागि र हौसलाका लागि एकपटक यी बहिनीहरूको सम्मानमा बजाइदिनु सबैजनाले जोरदारसँग ताली। अब भने हाम्रै प्रिय बहिनीहरूको पाली। सबैले हात माथि उठाएर शिरदेखि माथि, 1 2 1 2, जय हो। सबैले हात माथि उठाउनुहोस् त, सबैले यसरी, जय हो, हात बायाँ बायाँ, हरिबोल। आहा, बडा दिव्य, जय कोटि होम।
फुलबारीको फुल बचाउने माली, सबै आएर पण्डाल भरौँ नबनाइदेऊ खाली। यति सुन्दर नृत्य प्रस्तुत गर्ने बहिनीहरूको सम्मानमा एकपटक बजाइदिनुहोस् जोरदारसँग ताली। विशेष सम्मान मानव सेवा फाउन्डेसनका हाम्रा सम्पूर्ण बहिनीहरूलाई यो सुन्दर नृत्य प्रस्तुतिका लागि। भक्त भागवतहरू, हामी ऐतिहासिक कोटि होम ज्ञान महायज्ञको यो दिव्य बसाइमा छौँ। आजको पावन बसाई, आजको यो सुन्दर बसाई हामी सबैजना भगवत सोमिरणम अवगाहन गर्दै, हामी भगवान प्रभु परमात्मालाई हृदयमा हृदयाङ्ग गर्दै 11औं दिनको कार्यक्रमलाई विधिसङ्ग ढङ्गबाट प्रारम्भ गरिरहेका छौँ। यति ठुलो विशाल कार्यक्रमलाई हाम्रा शुभेच्छुकहरूले, हाम्रा पाहुनाहरूले बडा सुन्दर आशीर्वाद हामीलाई प्रदान गरिरहनु भएको छ। तसर्थ उपस्थित सम्पूर्ण अतिथिको सम्मानमा हात माथि उठाएर ताली बजाउनुहोला। विशेष सम्मान यहाँहरू सबैजनालाई, विशेष सम्मान अझै हामीले जति मुक्त कण्ठबाट प्रशंसा गरे पनि, वन्दना गरे पनि, अभिनन्दन गरे पनि अधुरो र अपूर्ण हुन्छ। हजार नाग भएका शेष नागले, हजार मुख भएका शेष नागले पनि प्रशंसा गर्दा अधुरो हुन्छ। साँच्चीकै यो देशमा विश्वभरि धार्मिक जागरणको यात्रा कसैले गरेको छ भने पूज्य बालयोगी श्री विजय कृष्णमूर्तिज्यू महाराजजीको सङ्कल्पमा भएको छ। एकपटक महाराज श्रीको सम्मानमा जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान व्यक्त गर्न चाहन्छु महाराज श्रीलाई। र यो बीचमा गौरी मासिक पत्रिका, जसले दशकौँबाट पूज्य महाराज श्रीको अभियानमा मिठो साथ दिनुभएको छ र आज गौरी मासिक पत्रिकामा कोटि होम महायज्ञको विशेष विशेषाङ्क पनि यहाँ प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई विशेष सम्मान छ। हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व परम वन्दनीय श्रद्धेय उद्धव घिमिरेज्यू, जो भगवानका परम भक्त हुनुहुन्छ, धेरै सेवा र सहयोग गर्नुभएको छ महाराज श्रीको अभियानमा। केवल छोटो समय छ, तसर्थ उहाँका त धेरै वक्तव्यहरू हामीलाई सुन्न मन थियो, तथापि पनि 2 मिनट उहाँको दिव्य वाणी यहाँ प्रस्तुत हुन्छ। एकपटक जोरदार ताली बजाउनु। हाम्रो अर्जुन लामिछानेज्यू सम्पादक हुनुहुन्छ, विशेष सम्मान छ। यहाँलाई त मैले हृदयमा राखेको छु, विशेष विशेष आभार छ। अहिले भने उद्धवजीलाई यो ध्वनि यन्त्र जय होस्।
भगवान श्री पशुपतिनाथको, मुक्तिनाथ भगवानको, रुरु क्षेत्र धामको, पशुपतिनाथ वरपर भएका सम्पूर्ण देवी देवताको, हामीले पूजा गर्ने, हिन्दूले पूजा गर्ने 33 कोटी देवी देवताको आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। यो उपस्थितिलाई समाजले हेरिरहेको छ, विश्वले हेरिरहेको छ, हाम्रा स्वधर्मवालाले हेरिरहेका छन्, विधर्मवालाले हेरिरहेका छन्। सबैलाई हाम्रो सम्मान छ। जसले कोटी होमलाई विरोध गरिरहनु भएको छ उहाँहरूलाई पनि हाम्रो सम्मान छ। जसले यत्रो आयोजना गर्नुभयो, यहाँहरूलाई एकै ठाउँमा राख्न सक्नुभयो, हाम्रा श्रद्धेय विजय कृष्ण मूर्ति महाराजजीलाई जोरदार ताली मात्रै होइन, ओमकार ध्वनिले आह्वान गरौँ। हामीले आज विश्वमा रहेका सम्पूर्ण हिन्दूहरूको लागि नेपालको पशुपतिनाथ के हो भनेर यो कोटी होमले एउटा सन्देश दिन खोजेको छ। विश्वका हिन्दूहरूलाई आह्वान गरिएको छ, समस्त संसारका हिन्दूहरूलाई आह्वान गरिएको छ। हाम्रा ठुला दुई छिमेकी देशहरूमा छन्, भारत र चीन, त्यहाँ बस्ने सम्पूर्ण हिन्दूहरूलाई हामीले आह्वान गरेका छौँ। विश्वको कुनै पनि कुनामा बस्ने हाम्रा हिन्दू सनातनीहरूलाई, समाजलाई हामीले आह्वान गर्छौँ, यो कोटी होमलाई सबैले सफल बनाउनुपर्छ। यो कोटी होमको विरोध गर्नु भनेको राष्ट्रको विरोध गर्नु हो। यो कोटी होमको विरोध गर्नु भनेको हिन्दू धर्मको विरोध गर्नु हो। त्यसैले हामी सबैजना सचेत हुनुपर्छ। हाम्रा विरोधीहरूले जसले विरोध गर्नुभएको छ उहाँहरूलाई हामी यतिको कार्यक्रम गरेर देखाउनको आह्वान गर्दछौँ। यो कार्यक्रम सम्पूर्ण विश्वका हिन्दूहरूको कार्यक्रम हो, कसैको प्यावा होइन। महाराजजीले त आयोजना गर्नुभयो, मानव सेवा फाउन्डेसनले समाजको लागि काम गरेको छ, राष्ट्रको लागि काम गरेको छ भन्दै हामी गौरी पत्रिकाको यो विशेषाङ्क छ, कोटी होम भनेको के हो। हाम्रा 42 जना प्राध्यापक डाक्टर जसले संस्कृतमा विद्यावारिधि गर्नुभएको छ, जसले धर्मशास्त्रमा विद्यावारिधि गर्नुभएको छ, जसले यस्ता ठुला वाङ्मयमा विद्यावारिधि गर्नुभएको छ, हाम्रा प्राध्यापक डाक्टर भवानी प्रसाद खतिवडाले लेख्नुभएको हो यो। हाम्रा डाक्टर बद्री पोखरेलले लेख्नुभएको हो यो। हाम्रा डाक्टर देवराज घिमिरेजीले लेख्नुभएको हो, बाल सन्तले लेख्नुभएको हो यो। पीठाधीशहरूले, सम्पूर्ण पीठाधीशहरूले लेख्नुभएको हो। माईधार पीठाधीशले लेख्नुभएको हो यो। देवराज महाराजजीले लेख्नुभएको हो।
केएन स्वामी, जसलाई केशवानन्द स्वामी भन्नुहुन्छ, उहाँले लेख्नु भएको हो यो। रमणानन्द स्वामी, महेश संस्कृत गुरुकुलका स्वामी, उहाँले लेख्नु भएको हो यो। त्यसकारण हामी सबैको पत्रिका हो गौरी पत्रिका। यहाँहरू मञ्चमा पनि उपलब्ध हुनेछ, हाम्रो स्टलमा। र यो महायज्ञ के हो, कोटि होम भनेको के हो, हामीले पुस्तकको रूपमा दिएका छौँ, हामीले आफूले सकेको कार्य गरेका छौँ। यहाँहरूलाई म शीर्षक मात्रै बताइदिन्छु। कोटि होम महायज्ञ भनेको के हो र यज्ञ शब्दको उत्पत्ति कहाँबाट भयो, कोटि होम भनेको के हो, कोटि होम किन गर्ने, यसको बारेमा पनि कयौँ जानकारी छन्। यो सबै शास्त्र सम्मत छन्। यहाँ आउनुभएका नआउनुभएका सबैले लेख्नुभएको हो। यो कोटि होमको बारेमा, दानको बारेमा के हो, मनको बारेमा के हो, ब्रह्मज्ञानको बारेमा के हो, आत्मज्ञानको बारेमा के हो, आत्मशुद्धिको बारेमा के हो, आनन्दको बारेमा के हो, सबै कुरा चाहिँ यो कोटि होममा लेखिएको छ। यो कोटि होममा हामी सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। यो गौरी मासिक पत्रिका यहाँहरूको हात हातमा पनि आउनेछ। अब अन्तिममा सबैलाई हामी 1000 कपी यो हामी मानव सेवा फाउन्डेसनलाई उपलब्ध गराउँदैछौँ यो पत्रिका। अन्तिममा म भन्छु, जसले कोटि होमको विरोध गर्छ त्यो हिन्दू विरोधी हो, यो धर्म विरोधी हो। त्यसकारण कोटि होमको विरोध कसैले गर्दै हुनुहुन्छ भने होसियार। योगी नरहरिनाथ महाराजजीले 129 ठाउँ यो कोटि होम लगाउनु भएको हो। आज कयौँ वर्ष इतिहासमा एकचोटि हुन्छ। योगीजी नभए पनि योगीजीको आत्मा बाल योगेशहरूसँग जोडिएको छ। त्यसकारण यो कोटि होम भएको छ। यो कोटि होमको बारेमा हामीले पूर्ण जानकारी दिएका छौँ। अब हामी सनातन हिन्दू धर्मको गौ माताको, गङ्गा माताको जय श्री राधे श्याम। धन्यवाद आयोजक मित्रहरूको लागि।
धेरै धेरै धन्यवाद श्रद्धेय व्यक्तित्वलाई। जोरदार ताली बजाइदिनु होला, सबैजनाले जोरदार ताली बजाइदिनु होला। बोलो भक्तवत्सल भगवानको
जय हो।
यति बेला हाम्रो बीचमा हामी कदरपत्र प्रदान गर्दैछौँ परम पूज्य परम वन्दनीय भागवत कथा प्रवक्ता आदरणीय श्री पण्डित मुकुन्द नेपाल गुरुदेवलाई पूज्य महाराज श्रीको करकमलबाट मानव सेवा फाउन्डेसनको तर्फबाट यो कदरपत्रबाट सम्मान गर्दैछ। तसर्थ ग्रहण गरिदिनका निम्ति म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। श्रद्धेय गुरुदेवलाई यो कदरपत्र हामी प्रदान गर्दैछौँ। यसै गरी हामी कदरपत्र प्रदान र मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोडिरहेका छौँ। भागवत वक्ता परम पूज्य परम वन्दनीय श्रद्धेय पण्डित मनोज नेपाल गुरुदेवलाई कदरपत्र प्रदान गर्दैछ। कोटि होमले हाम्रा कथाव्यासहरूको सम्मानको कार्यक्रमलाई जोडिरहेको छ। हरेक क्षेत्रबाट हरेक समयमा आउने हाम्रा कथाव्यासज्यूहरूलाई विशेष सम्मान हामी प्रदान गर्दैछौँ। यति बेला श्री हरिकृष्ण श्रेष्ठ, दुर्गामाया श्रेष्ठ सपरिवारले भवन निर्माणार्थ भनेर रु 55,555 दान अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। र हाम्रो मुकुन्द गुरुदेव र आदरणीय गुरुदेवहरूलाई हृदयबाट सम्मान व्यक्त गर्दै हिन्दू जागरण नेपाल र हिन्दू सनातनीहरूलाई एक सूत्रमा जोड्नका निम्ति छोटो उद्बोधन हाम्रो गुरुदेवले राख्दै हुनुहुन्छ। तसर्थ यो ध्वनि यन्त्र श्रद्धेय गुरुवरलाई म अर्पण गर्दछु।
धन्यवाद कोश भारद्वाज, अत्यन्त प्रिय व्यक्तित्वलाई हृदयदेखि तालीद्वारा सम्मान गर्न चाहन्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस कार्यक्रमका प्रमुख सङ्कल्पकर्ताज्यू आदरणीय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज व्यासमा आसन गइसक्नु भएको छ। आदरणीय दिनबन्धु पोखरेल र आउँदै हुनुहुन्छ देवी प्रतिभाजी। सम्पूर्ण विद्वत व्यक्तित्वहरूको चरणकमलमा श्रीवन्दन नमन गर्दै उपस्थित सम्पूर्ण सज्जनहरूलाई न्यानो न्यानो राधे राधेको अभिवादन गर्न चाहन्छु। राधे राधे बोलेर राष्ट्रदेव पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको, कृष्णचन्द्र भगवानको, तीर्थमय नेपाल आमाको, गौ माताको, वैदिक सत्य सनातन धर्मको। आवाज कम भयो कि? आजको यो जनसागर हेर्दै गर्दा यो मात्र आवाज होइन, अब घर घरमा टोल टोलमा यहाँ आउन भुल्नुभएका सम्पूर्ण सज्जन सनातनीहरूलाई यहाँसम्म पुर्याउन सक्ने त्यो आवाजको खाँचो छ। एकपटक सबैले भन्नुहोला, पशुपतिनाथ भगवानको, यो हो आवाज। म धेरै समय लिन चाहन्न। पूज्य देवी प्रतिभाजीको आगमन हुँदैछ। यहाँ विविध कार्यक्रमहरू छन्। श्रावणको 1 गतेबाट 32 गतेसम्म भइरहेको अभूतपूर्व कार्यक्रम ऐतिहासिक पशुपति कोटि हवन महायज्ञमा आज सम्पूर्ण सनातनीहरूलाई जगाउने काम गर्नुभएको छ। लुप्त भएर बसेको त्यो आस्थालाई जगाउने काम गर्नुभएको छ र वैदिक सत्य सनातन धर्म के हो, कोटि होम के हो, यसको महत्त्व के हो भन्ने कुराको विस्तृत जानकारी गराउनको लागि यो कार्यक्रम जुन आयोजना गर्नुभएको छ, सम्पूर्ण हाम्रो पूज्य महाराजश्री लगायत मानव सेवा फाउन्डेसनले अत्यन्त महत्त्वपूर्ण उद्देश्य राखेको छ। त्यही मामा घर अनाथ आश्रम, जसको कोही पनि सहारा छैन, जसको जो माता पिताको सहारा छैन, त्यस्ता व्यक्तिहरूलाई सहारा दिनको लागि भनेर यस्तो अभूतपूर्व कार्य गर्नुभएकोमा आयोजक परिवार र सङ्कल्पकर्ताहरूलाई हृदयत आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैलाई यो टेलिभिजनको माध्यमबाट हेरेर बस्नुहुने सम्पूर्ण तमाम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदयत अनुरोध गर्न चाहन्छु कि एकपटक 1 गतेदेखि आज 32 गतेसम्म भइरहेको यो महायज्ञ, यो कोटि हवनमा एकपटक मात्र भए पनि उपस्थित भएर उपस्थित जनाएर यो यज्ञलाई पूर्ण सफलताको निमित्त यहाँहरूको पनि भूमिका रहोस् भन्ने कामना गर्दै म आफ्नो व्यक्तिगत तर्फबाट र हिन्दू जागरण नेपालको तर्फबाट कार्यक्रम अत्यन्त सभ्य भव्य यो कार्यक्रम भनेको यो आजको यो उपस्थिति विगतका दिनदेखिको उपस्थितिले नै सभ्यतर्फ अगाडि बढाइरहेको छ, भव्यताका तर्फ उन्मुख गराइरहेको छ। यहाँहरूलाई हृदयत शुभकामना व्यक्त गर्दै आफ्नो वाणीलाई विश्राम लिन चाहन्छु। गोविन्द भगवानको गोविन्द भगवानको अस्तु।
जय हो,
नारायण।
धेरै धेरै धन्यवाद परम पूज्य श्रद्धेय गुरुदेवलाई हृदयबाट हार्दिक सम्मान छ। अब भने हामी दिवाकालीन सत्रको यो सुन्दर कार्यक्रमलाई विधिवत रूपमा प्रारम्भ गर्दैछौँ। तसर्थ हाम्रा प्रमुख अतिथि परम पूज्य श्रद्धेय हाम्रो मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख आदरणीय व्यक्तित्व जो धार्मिक जागरणको यात्रामा सारा जीवन समर्पित गर्दै पूज्य महाराजश्रीका हरेक अभियानलाई साथ दिनुभएको छ, आदरणीय डाक्टर साहबलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला हाम्रो डाक्टर साहब राजेश अहिराज डाक्टर साहबको करकमलबाट दीप प्रज्वलित गर्दै हामी आजको बसाइ प्रारम्भ गर्दैछौँ। जोरदार ताली बजाइदिनु होला।
हरिः ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
विशेष सम्मान। राधे राधे, सबैले भन्नुहोस् राधे राधे। अब केही बेरमै हाम्रो पूज्य देवीज्यूको आगमन हुँदैछ। आज मैले सुनेको छु हाम्रो देवीज्यू जन्मनु भएको जन्मस्थल जन्म गाउँबाट करिब 2 गाडी भक्तहरू आउनुभएको छ अरे। हो, राधे राधे। मण्डन देउपुर होइन, मण्डन देउपुर 10 आबघारी काभ्रेबाट 2 गाडी भक्तहरू पाल्नु भएको छ अरे। राधे राधे। उसो त सबै भक्तहरू गर्व गरेका छौँ, आज नेपालमा जन्मिएकी छोरी विश्वमा जगमगाइरहनु भएको छ। धेरै धेरै सम्मान व्यक्त गर्दै अब भने दानवीरदाताहरूको सम्मानतर्फ म लाग्न चाहन्छु। हामी दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई अगाडि जोड्छौँ र हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष सम्मान व्यक्त गर्दै म सरसर्ती नाम वाचन गर्छु दानवीरदाताहरूको। यहाँहरू भने मेरो यहाँबाट आवाज सुनिसके पछाडि यहाँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला र आउनुभन्दा अगाडि यहाँ तल फ्रेमहरू राखिएको छ सम्मानपत्र, त्यो ठाउँमा गएर आफ्नो नाम भनेर आफ्नो रसिद देखाएर हजुरहरूले सम्मानपत्र लिएर माथि आएर महाराष्ट्रीको करकमलबाट दोसल्ला र सम्मानपत्र ग्रहण गर्न सक्नुहुनेछ। तसर्थ मैले सरसर्ती नाम वाचन गर्न चाहन्छु। सबैले प्यारसँग भनिदिनुहोस् त, अझै जोरले भनिदिनु न।
यति बेला हाम्रो बीचमा दानवीर दाता मीरा पाण्डे सपरिवार हुनुहुन्छ, 5500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। भगवती महर्जन सपरिवार हुनुहुन्छ, बालाजुबाट 5005 रुपियाँ सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। श्री बालकुमारी मावि परिवारबाट यो महत्त्वपूर्ण कर्ममा 5200 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। काजीमान खड्क कुमारी श्रेष्ठ हुनुहुन्छ, उहाँले 5555 अर्पण गर्नुभएको छ। हरिकृष्ण दुर्गामाया श्रेष्ठ 5555 अर्पण गर्नुभएको छ। नारायण प्रसाद गौतम परिवारले 5005 अर्पण गर्नुभएको छ। केदार गिरी हुनुहुन्छ, नानु गिरी, उहाँले 5505 अर्पण गर्नुभएको छ। जीवन काजी माकजु श्रेष्ठ उहाँहरूले 5111 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। संस्कृति सम्पदा संरक्षण समितिको तर्फबाट 11,105 अर्पण गर्नुभएको छ। देवी प्रतिभाज्यूको जन्मस्थलबाट पाल्नु भएको छ। सम्मान ग्रहण गर्न सबैलाई म स्वागत गर्न चाहन्छु। मोहनराज विष्ट र त्यसै गरी अम्बिका विष्ट हुनुहुन्छ, गौरीगञ्जबाट 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। बुद्ध कुमार कार्के, सरस्वती कार्के हुनुहुन्छ, उहाँले 5111 अर्पण गर्नुभएको छ। यसै गरी रामकुमारी मल्ल परिवारले 14,500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। निर्मला खत्री, बसन्त खत्री, खत्री परिवारले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। विश्वकुमार कार्की, श्रीमती देवी कार्की हुनुहुन्छ, उहाँले 55,555 अर्पण गर्नुभएको छ। बानेश्वर 31बाट धेरै धेरै सम्मान छ। यसै गरी महत्त्वपूर्ण कर्ममा यहाँलाई हामीले सम्मानका निम्ति सम्मान अर्पण गरेका छौँ। यसै गरी लक्ष्मी केसी हुनुहुन्छ, काभ्रे पनौतीबाट 11,005 अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। शिवप्रसाद दाहाल र कोमल कुमारी दाहाल उहाँहरूले 5055 अर्पण गर्नुभएको छ। कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। नवराज फुयालज्यूले 6505 अर्पण गर्नुभएको छ। त्यसै गरी ढकालटार महिला समूहको तर्फ ढकालटार महिला समूह ढकालटारबाट तारकेश्वर नगरपालिका वडा नम्बर 2बाट 7005 अर्पण गर्नुभएको छ। नवराज फुयालज्यूले 6505 अर्पण गर्नुभएको छ। त्यसै गरी बबिता फुयाल र प्रेमबहादुर फुयाल, फुयाल परिवारले 6005 अर्पण गर्नुभएको छ। त्यसै गरी ज्ञानु थापाज्यूले 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न कृपया छिटोभन्दा छिटो मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा पार्वती राई सपरिवारको तर्फबाट युके हुनुहुन्छ। यो महत्त्वपूर्ण कर्ममा 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। लक्ष्मी भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, त्यो बुझेर ल्याउनुहोस् त। यसै गरी हाम्रो बीचमा यो महत्त्वपूर्ण कर्ममा सपन तीर्थ गुरु गणेश भजन, सपन तीर्थ गुरु गणेश भागवत भजन खल काठमाडौँबाट 5555 अर्पण गर्नुभएको छ। देवका वास्तोला हुनुहुन्छ, 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला, छिटोभन्दा छिटो आइदिनुहोस् है। हरिभक्त पोखरेल हुनुहुन्छ, उहाँले 5050 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी भवकुमारी बराल, बराल परिवारले यो महत्त्वपूर्ण कर्ममा 8110 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा लक्ष्मी लेजु हुनुहुन्छ, बुटवलबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कल्पना केसी 5005 अर्पण गर्नुभएको छ। कृष्णा श्रेष्ठ हुनुहुन्छ, उहाँले सिन्धुलीबाट 5005 अर्पण गर्नुभएको छ। भवकुमारी बराल उहाँले 5055 अर्पण गर्नुभएको छ। नवराज पराजुली, जयन्ती देवी पराजुली 5100 अर्पण गर्नुभएको छ। सम्मान लिन आइदिनु होला। पद्मा पौडेल हुनुहुन्छ, उहाँले 5051 अर्पण गर्नुभएको छ। त्यसै गरी दधी प्रसाद नेपालज्यूले 5155 अर्पण गर्नुभएको छ। नेत्रप्रसाद कोइराला सपरिवारले 5555 अर्पण गर्नुभएको छ। नारायण प्रसाद गौतमज्यूले यो महत्त्वपूर्ण कर्ममा 5005 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। लायन्स क्लब अफ काठमाडौँ गुह्येश्वरीबाट 15,500 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। राम शिवाकोटी हुनुहुन्छ, कला शिवाकोटी, उहाँहरूले बागमतीबाट 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। यसै गरी हाम्रो बीचमा अर्का दानवीरदाता हुनुहुन्छ दिदीबहिनी आमा समूह, उहाँहरूले पनि 6,755 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। रामकुमारी थापा मगर, राणा मगर र ईश्वरी राणाभाट, रामकुमारी राणाभाट र ईश्वरी राणाभाट धादिङबाट 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। त्यसै गरी आरव रिजाल आचार्य 5500 अर्पण गर्नुभएको छ। गोविन्द खतिवडाज्यूले 5105 अर्पण गर्नुभएको छ। खरिपाटी महिला कृषक समूहको तर्फबाट 7800 15 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। खरिपाटी चाँगु नारायण 7 भक्तपुरबाट। यसै गरी मीरा थापा परिवारले 5005 अर्पण गर्नुभएको छ। त्यसै गरी पुनम शाहीज्यूले 5505 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा केशव भट्टराई र गीता भट्टराईज्यूले 5100 अर्पण गर्नुभएको छ। यति बेला हाम्रो बीचमा परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय हामी सबैकी आस्थाकी धरोहर नेपाल आमाकी छोरी नेपाल धरतीकी धरतीपुत्री हाम्रो बीचमा देवी प्रतिभाज्यूको आगमन हुँदैछ। यहाँहरू सबैजना देवी प्रतिभाज्यूको सम्मानका निम्ति जोरदार ताली बजाइदिनु होला। श्रद्धेय देवीज्यूको कथा मण्डपभित्र प्रवेश हुँदै गरेको छ। साँच्चीकै यो कथा मण्डपभित्र प्रवेश गर्दै गर्दाखेरि यहाँहरू सबैजनाले हात माथि उठाएर परम पूज्य श्रद्धेय देवी प्रतिभाज्यूको सम्मानमा एकपटक बजाइदिनु सबैजनाले जोरदार ताली, दुई हात माथि उचाली उचाली र सङ्गीतज्ञ कलाकार साथीहरूको तर्फबाट मिठो भजन र स्वागत गर्दै हामी अगाडि बढ्नेछौँ। श्रद्धेय देवीज्यूको आगमन हुँदैछ। बाजा गाजाका साथमा आफ्ना शुभेच्छुक भक्तहरूका साथमा विशेष सम्मान। जय हो।
स्वागतम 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 आपका, स्वागतम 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 आपका। किस तरह से करूं स्वागतम किस तरह से करूं
आपका, स्वागतम आपका,
किस तरह से करूं
स्वागतम आपका,
किस तरह से करूं स्वागतम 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 आपका,
आपका, स्वागतम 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 आपका।
किस तरह से करूं स्वागतम आपका,
किस तरह से करूं स्वागतम आपका,
किस तरह से करूं स्वागतम आपका, किस तरह से करूं
स्वागतम आपका।
श्रद्धेय देवीज्यूको आगमन हुँदैछ। परम पूज्य श्रद्धेय देवीज्यूलाई हृदयबाट हार्दिक सम्मान स्वागत। सबैजना भक्तहरूले हात माथि उठाएर जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस् नेपाल आमाकी छोरी, नेपाल धरतीकी धरतीपुत्री। सबैजना हात माथि उठाएर जय जय होस्, हरिबोल। र साथमा परम पूज्य श्रद्धेय महाराज श्रीलाई पनि विशेष सम्मान जोरदार तालीले स्वागत गरिदिनु होला। सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजजीको सम्मानमा जय जय हो।
जय हो।
व्यासं व्यास करो वन्दे मुनिनारायणं स्वयं यतः प्राप्ति कृपाल लोकामुक्तः कलेर्गृहात्। किस तरह से करो स्वागतम आपका,
किस तरह से करो स्वागतम आपका,
किस तरह से करूं स्वागतम आपका, किस तरह
से करो स्वागतम आपका।
अब व्यास पूजनको सुन्दर कर्म हाम्रो आचार्य गुरुवर्गबाट प्रारम्भ हुँदैछ।
हस्तौ वृक्षाल्यो पवित्रेति मार्जनमों पुनन्तु मां देवजनाः पुनन्तु मनसा धियः पुनन्तु विडवा भूतानि जातवेदः पुनीहि मां। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। हस्तौ वृक्षाल्यो ऋषिकेशाय नमः। हस्ते अक्षतपुष्पाणि गृहीत्वा श्रीमद्भागवतं ध्यायेत्, शुकं ध्यायेत्, श्रीबालकृष्णं ध्यायेत्।
तुलसीं ध्यायेत्। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतस्यार्थेषु विघ्नस्वराट् तेने ब्रह्महृदाये आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भूतैर्महद्भिर्ययुमाः पुरो विभुर्निर्माय शेते यदमूषु पूरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टो भगवान् वचांसि मे। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविधये वासिष्ठाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै न्यता प्रणतास्मताम्। नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसा। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षतैः सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। रत्नेश्वर्यै नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यम्। ॐ
ल अब सबैजना हामी भागवतजीको आरतीबाट बसाइ प्रारम्भ गर्दैछौँ र सबै आरतीमा सहभागी भइदिनु होला उठेर। र अब भने दिवाकालीन सत्रको भागवत भगवानको सुन्दर आरतीमा अवगाहन गरौँ।
ॐ इदग्गुं हविः व्रजननं मे अस्तु दाशावीरग्गुं सर्वागाडकुसवस्ताये आत्माशानि प्राजाशानि पाशुषानि लोकासन्याभयासानि अग्निः प्राजां बहुलां मे करोत्पन्नं पयोरेतो असमासु धत्त।
श्री बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं, प्यारे आपको मनाऊं। आरती गाऊं, प्यारे आपको मनाऊं। श्री बांके बिहारी तेरे आरती गाऊं, बांके बिहारी तेरे आरती गाऊं, आरती गाऊं, प्यारे आपको मनाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं।
आरती गाऊं, प्यारे आपको मनाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं।
गिरवर धारे तेरे आरती गाऊं,
गिरिवर धरे तेरी आरती गाऊं।
मोर मुकुट प्यारे शीश सोहे,
मोर
जाऊं।
देख भली बलिहारी मैं जाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
बांके बिहारी तेरी आरती गाऊं।
चरणों से निकली है गंगा प्यारी।
चरणों से निकली है गंगा प्यारी।
जिसने सारी दुनिया तारी।
जिसने सारी दुनिया तारी।
मैं उन चरणों के शीश झुकाऊं।
उन चरणों के शीश झुकाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
दास अनाथ के नाथ आप हो।
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
हे हरि चरणों में बल बल जाऊं।
हरि चरणों में बल बल गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
श्री हरिदास की प्यारी तुम हो।
श्री हरिदास की प्यारी तुम हो।
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
देखे उगल छवि बल बल जाऊं। बांके
बिहारी तेरी आरती गाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं।
आरती गाऊं प्यारे आपको मनाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
श्री बांके बिहारी तेरी आरती गाऊं।
हे गिरधारी तेरी आरती गाऊं।
हे गिरधर तेरी आरती गाऊं।
हे बंसी बजैया तेरी आरती गाऊं।
बंसी बजैया तेरी आरती गाऊं।
कर्पूर गौरम करुणावतारम संसार सारम हे सदा वसन्तं
भुजगेन्द्रहार हृदयारविन्दे
भवं भवानी
सहितं नमामि।
त्वमेव माता
च पितास्त्वमेव
त्वमेव बन्धु
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
हे त्वमेव सर्वं
मम देव देव।
त्वमेव सर्वं
मम देव देव।
त्वमेव सर्वं
मम देव देव।
आरार्तिक्यं समर्पयामि। जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनं। हस्तौ प्रक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। हरिः ओं यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओं एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तीः प्रचोदयात्। हरिः ओं नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरिः ओम। महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। हरिः ओम। नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः कृष्णः प्रचोदयात्। हरिः ओम। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। सेवन्तिकापकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरभीररसालपुरपैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। साङ्गायो सपरिवारायो सायुधायो सशक्तिकायो सवाहनायो मण्डपमण्डलदेवतासहितायो श्री भगवते श्री पुराण पुरुषोत्तमाय नमः। मंत्र पुष्पांजलिं समर्पयामि। बोले वृंदावन बिहारी लाल की श्रीमद् भागवत महापुराण की श्री व्यास जी महाराज की श्री सुखदेव भगवान की श्री पशुपतिनाथ भगवान की श्री हनुमान जी महाराज की धर्म की अधर्म का प्राणियों में विश्व का गौ माता की सत्य सनातन धर्म की सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे।
जय हो। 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 विनाश हो। सद्भावना हो। कल्याण हो। रक्षा हो। जय हो। जय हो।
हर हर महादेव।
हरि ओम। ओम। बोले भक्तवत्सल भगवान को राधा कृष्ण भगवान को आनंद कंद भगवान को अज्ञानता रूपी दलदलमा फसेको मनुष्य रूपी हाम्रो जीवनलाई सही ज्ञान प्रदान गरेर सत्मार्गमा अगाडि हिँडाउन सक्ने प्रेरणा पनि गुरुसँग हुन्छ।
जय हो। जय हो। जय हो।
यो आत्मालाई परमात्मासँग नजिक बनाइदिन सक्ने सामर्थ्य पनि गुरुसँग हुन्छ। तसर्थ हामीले गुरुको चरणकमलमा साष्टाङ्ग दण्डवत र प्रणति गर्दै उनी भागवत भगवानको दिव्य आरती गरेर सारा जगमा दिव्य ज्ञानको रोशनी प्राप्ति होस् भन्ने सुमङ्गल कामना गरेर आजको सुन्दर बसाई प्रारम्भ गरिसकेका छौँ। सबैले एकपटक प्यारसँग भनिदिनुहोस्, राधे राधे। भगवानले हामीलाई हर कुछ प्रदान गर्नुभएको छ सज्जन। जन्मदा हामीसँग केही थिएन, मर्दा पनि हामीले केही लिएर जाने होइन। जे जति प्राप्ति भएको छ उनै भगवानको कृपाले हामीलाई प्राप्ति भएको छ। सधैँ भगवानले हामीलाई अर्पण मात्रै गर्नुभयो, भगवानले हामीलाई प्रदान मात्रै गर्नुभयो। अब भगवान साक्षी राखेर मानवीय कर्मका निम्ति समर्पण गर्ने बेला भएको छ। त्यसैले सधैँ भगवानबाट ग्रहण मात्रै गर्ने होइन मेरो प्यारे, भगवानलाई साक्षी राखेर अर्पण पनि गर्न सक्नुपर्छ। तसर्थ यो संसारमा माग्ने हातहरूभन्दा दिने हातहरू महान हुन्छन्। दिने हात सधैँ माथि हुन्छ, माग्ने हात सधैँ तल हुन्छ। मेरा बाबा आमा जति पनि हुनुहुन्छ सबैको जीवनमा एउटा प्रण गर्छु म, सधैँ हात माथि बनाएर जिउन पुगोस्, हात तल कहिले बनाउन नपरोस्। त्यसैले आज आश्रमले मागिरहेको छ, आज आश्रमले अपेक्षा गरेको छ बाबु नानीको निम्ति र ती वृद्ध वृद्ध आमाका निम्ति, बाबाका निम्ति। सम्भव हुन्छ यदि घरमा गरिबी छाउँदैन, घाँस काटिँदैन र हजुरहरूले वस्त्र खोसिँदैन, छोराछोरीको फिस काटिँदैन भने ती तपाईँका हातहरू माथि बनाइदिनुहोस्। जीवनभर हात माथि बनाएर खान पुगोस्, लाउन पुगोस्, भगवानको सेवा गर्न पुगोस्। त्यसैले हात माथि बनाउने कर्म यहाँहरूले गर्नुहोला। एकपटक राधे राधे भनिदिनुहोस्। बोल भक्तवत्सल भगवान को, आनन्दकन्द भगवान को, भागवत भगवान को। एउटा सानो कुरा यहाँहरूलाई बताउँछु। हामी 84 लाख योनिभन्दा पहिला अनेकौँ योनि भयो होला, जन्म लियौँ होला। कहिले चराचुरुङ्गी बन्यौँ, कहिले पात पतिङ्गर बन्यौँ, कहिले हामी वनस्पति बन्यौँ होला। त्यति बेला आफ्ना लागि मात्रै काम गऱ्यौँ। आज मनुष्य चोला धारण गरेका छौँ। यो चोलामा आफ्ना लागि होइन, ती मानव सेवाका लागि र माधव सेवाका लागि काम गर्ने हो। तसर्थ यो मनुष्य चोलालाई सिद्ध बनाउनु छ भने सेवाका हातहरू अगाडि बढाउने हो। यति बेला मैले देखिरहेको छु मेरो अग्रभागमा हाम्रो बीचमा पूर्व माननीय, अझै पूर्व कलाकार, अझै पूर्व समाचार वाचिका, साँच्चीकै सञ्चारकर्मी अत्यन्त आदरणीय दिदी कोमल ओली दिदीको आगमन भएको छ। एकपटक सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। एउटा साथमा हमारे राधिका हमाल दिदीलाई देखिरहेको छु। एउटा नारी शक्ति साँच्चीकै आज देश दुनियाँमा आफ्नो कर्मबाट शिर ठाडो बनाएर गर्वका साथमा भन्न र गर्वका साथमा प्रेरणा दिन सक्ने भएको साँच्चीकै हामीले कोमल ओली दिदीको जीवनीबाट पनि प्राप्ति गर्छौँ। तसर्थ एकपटक जोरदार ताली बजाइदिनु होला र गरिमामय आसनका निम्ति मञ्चमा स्वागत गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। अब म ढिला नगरिकन सरस्वती एकपटक फेरि दाता सम्मानको कार्यक्रमलाई जोड्छु, त्यस पछाडि भने कथा प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। यति बेला हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ उमा महेश्वर धार्मिक महिला समूह तारकेश्वर 14बाट 21,500 प्रदान गर्नुमा र पहल कदमीमा आज पुरै टिम आउनुभएको छ, दान पनि गर्नुभएको छ। पवनजीले सबभन्दा ठुलो दान त हामीलाई मिडियाका क्षेत्रबाट योभन्दा अगाडि पनि गर्नुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। विशेष सम्मान, जोरदार ताली यहाँलाई, दान पनि गर्नुभएको छ, विशेष आभार छ। यसै गरी हाम्रो बीचमा माधव गौतम हुनुहुन्छ, 5105 प्रदान गर्नुभएको छ। समस्त पितृहरूको उद्धारको कामना गर्दै विशेष सम्मान छ। यसै गरी अर्चना बिडारीज्यूले यो महत्त्वपूर्ण कर्ममा 6500 अर्पण गर्नुभएको छ। रामशरण बिडारीज्यूबाट पनि 10,000 सेवा अर्पण गर्नुभएको छ। शोभा राईज्यूले 5055 अर्पण गर्नुभएको छ। दुर्गादेवी दाहालज्यूले 5010 अर्पण गर्नुभएको छ। मुना मैनालीज्यू 5100 अर्पण गर्नुभएको छ। राजन गौतमज्यूले गीतादेवी मैनाली गौतमबाट यो महत्त्वपूर्ण कर्ममा 5505 प्रदान अर्पण गर्नुभएको छ। कृपया फटाफट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हेमकला पौडेल कार्की हुनुहुन्छ, उहाँले 5005 अर्पण गर्नुभएको छ। कृष्ण माया श्रेष्ठज्यूले 15,551 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। वासुदेव कुइकेलज्यूबाट 5555 अर्पण गर्नुभएको छ। नरबहादुर विष्टज्यूले 5151 अर्पण गर्नुभएको छ। यसै गरी कौशलटार महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट 25,575 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गीता कायस्थज्यूबाट 16,000 दान प्राप्ति भएर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। वीरमाया महर्जनज्यूबाट काठमाडौँबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हेमलाल उपाध्याय पोखरेलज्यूबाट 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र त्यसै गरी अर्णव बेकरीबाट 5155 अर्पण गर्नुभएको छ। यस विशेष सम्मान छ। इन्दु सुवेदी पौडेलज्यूले 5505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। सुनिता देवी र श्यामदेव सपरिवारको तर्फबाट, सुनिता देव र श्यामदेव परिवारको तर्फबाट उहाँहरूले इमाडोलबाट 11,000 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कमला आचार्य हुनुहुन्छ, उहाँले 5555 अर्पण गर्नुभएको छ। उमा लामाज्यूले 5505 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी पद्मा निरौलाज्यूबाट 5100 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी कमला नेउपाने हुनुहुन्छ, यो महत्त्वपूर्ण कर्ममा 5155 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा स्वर्गीय समस्त पितृहरूको उद्धारको कामना गर्दै यो महत्त्वपूर्ण कर्ममा समाजसेवी धर्मप्रेमी आदरणीय दानवीर दाता हुनुहुन्छ सन्तोष कोइरालाज्यू र सुषमा कोइरालाज्यूबाट 5050 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। विष्णु श्रेष्ठज्यू हुनुहुन्छ, 5105 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ हेमकुमारी घिमिरेज्यूबाट 51,005 अर्पण 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। तुलसी रेग्मी हुनुहुन्छ काठमाडौँबाट, उहाँले महत्त्वपूर्ण कर्ममा 13,000 दान सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। विष्णु कुमारी लामिछानेज्यूले 5100 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा देवी लक्ष्मी जनक सपरिवारको तर्फबाट यो महत्त्वपूर्ण कर्ममा 25,000 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ। काठमाडौँबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी बराल गाउँ दिदीबहिनी महिला समूहको तर्फबाट यो महत्त्वपूर्ण कर्ममा सुशीला बराल अध्यक्ष हुनुहुन्छ। 25,025 अर्पण गरेर गोकर्णेश्वरबाट उहाँहरूले आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कान्छी डङ्गाल हुनुहुन्छ, महत्त्वपूर्ण कर्ममा 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा हुनुहुन्छ मचिन्द्र खोजु श्रेष्ठ, देवी माया खोजु श्रेष्ठ, उहाँहरूले 5105 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा कमला बस्नेतज्यूले 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। हरिगीता खतिवडाज्यूबाट 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जगत बहादुर गहतराज हुनुहुन्छ, महत्त्वपूर्ण कर्ममा 21,111 अर्पण गर्नुभएको छ। हेटौडाबाट जोरदार ताली बजाइदिनु होला। शान्ता पौडेलज्यू हुनुहुन्छ, 5055 अर्पण गर्नुभएको छ। यसै गरी इन्दिरा देवी खनालज्यूले 5005 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा सिद्धिविनायक गणेश महिला समूहको तर्फबाट 5005 अर्पण गर्नुभएको छ भने यो महत्त्वपूर्ण कर्ममा मणि गोविन्द श्रेष्ठज्यूले यो महत्त्वपूर्ण कर्ममा 5005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। लाली गुराँस महिला समूहको तर्फबाट दिदीबहिनीहरूले 7500 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुमित्र कोइराला घिमिरे हुनुहुन्छ, 5000 अर्पण गर्नुभएको छ। सूर्य विनायकबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सरस्वती पराजुलीज्यू हुनुहुन्छ, सपरिवारको तर्फबाट 5100 प्रदान गर्नुभएको छ। कृपया तल्लो मञ्चमा फ्रेम राखिएको छ, यहाँहरूले फ्रेमसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा जामुनी डाँडा गुठी समूह सपरिवारको तर्फबाट 6605 अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यो महत्त्वपूर्ण कर्ममा यो कोटी होम ज्ञान महायज्ञलाई सफल बनाउनका निम्ति हरेक ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै आदरणीय मनहरूलाई विशेष सम्मान छ। म त यहाँबाट बस यही भन्छु, हामीले सबैको नाम लिने समापनको बेला हो, 32 गते हो, आज भोलि हामीले कर्म गर्ने हो। तत्त जिम्मेवारीका साथमा काम गरिरहनु भएको छ। कैयौँ स्वयंसेवकहरू हुनुहुन्छ जसले फ्री भोलिन्टियर गरिरहनु भएको छ, कैयौँ दानवीर दाताहरू हुनुहुन्छ, श्रेष्ठ दानवीर दाताहरू हुनुहुन्छ, धेरै हाम्रा आदरणीय व्यक्तित्व सहयोगी सङ्घ संस्थाहरू हुनुहुन्छ। सबैलाई हामीले हृदयमा राखेका छौँ, बिर्सिएका छैनौँ। यहाँबाट नाम वाचन भएन भनेर गुनासो नगर्नुहोला। यहाँहरूको नाम वाचन गर्दा पूर्ण समय यहीँ व्यतीत हुने भएको हुनाले समापनमा सबैलाई हामीले कदरपत्रका साथमा यस्तो सम्मान गर्नेछौँ, यस्तो सम्मान गर्नेछौँ ताकि ऐतिहासिक सम्मान हुनेछ। र यो बीचमा मैले विशेष सम्मानका साथमा यति बेला हाम्रो बीचमा श्री पशुपति कोटी होम नेपाल महात्म्यको मूल प्रवक्ता कोटी होमको हाम्रो राजानन्द माण्डव्यजी हुनुहुन्छ, जसले मूल प्रवक्ताको रूपमा हरेक कर्म गर्नुभएको छ। उहाँ हरेक कैलाशदेखि लिएर सुमार्गी भवनसम्मका कार्यहरूको निगरानी गरिरहनु भएको छ। प्रवक्ताका हिसाबले यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण गुरुवर्गहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण अतिथि महानुभावहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र सबै दानवीर दाताहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। एकपटक सबैले प्यारसँग भनिदिनुहोस्, राधे राधे। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। त धेरै भक्तहरूले दान हामीले पहिला 11,000 गरिहाल्यौँ, 13,000 गऱ्यौँ, 5,000 गऱ्यौँ, थाहा पाएन गुरुदेव, 15,000मा शिलामा नाम लेखिँदो रहेछ, थप्न पाइन्छ कि नै भनेर धेरै भक्तहरूले प्रश्न गर्नुभएको छ मलाई। तसर्थ म यहाँबाट सबैलाई एकमुष्ट रूपमा जानकारी गराउँछु, दानमा छुट्ने होइन, जुट्न चाहिँ जति पनि पाइन्छ थप्न पनि पाइन्छ है हजुर। राधे राधे भनिदिनु होला। 15,000देखि माथि दान गर्दा शिलामा नाम लेख्ने व्यवस्था मिलाइएको छ। 21,000देखि माथि दान गर्दा जहाँ आश्रम बन्छ उक्त आश्रममा बन्ने भूमिको भूमिदान गर्न पाइन्छ, 1 वर्ग मिटर भूमिदान हुन्छ। 25,000देखि माथि दान गर्ने दानवीर दाताहरूका लागि यो गर्विलो इतिहास बोकेको मानव सेवा फाउन्डेसन संस्थाको यहाँहरूलाई आजीवन सदस्य बन्ने व्यवस्था मिलाइएको छ। 51,000देखि माथि दान गर्ने दानवीर दाताहरूका लागि यो कोटी होमको पूर्णकर्ता बनाइनेछ। यसै गरी 1 लाखदेखि माथि दान गर्ने दानवीर दाताहरूका लागि अभिभावक सदस्य एउटा बच्चाको अभिभावक बनाइनेछ र यो महत्त्वपूर्ण कर्म, यो गर्विलो कर्म, पुण्यको कर्ममा सहभागी हुनुहुन्छ। 5 लाखदेखि माथि दान गर्ने दानवीर दाता जो 5,55,000देखि माथि दान गर्नुहुन्छ उहाँहरूलाई एउटा कोठाको कक्षदाताका रूपमा हामीले सम्मान गर्नेछौँ र कक्ष निर्माणकर्ताका रूपमा। र यो बीचमा हजुरहरूले यहाँ अनेकौं प्रकारको नगददान, तुलादान, भूमिदान अनि हजुरहरूले यहाँ ग्रह शान्ति, यहाँ अनेकौं प्रकारका कर्महरू, यहाँ धेरै भक्तहरूले मलाई फोन गरेर पनि सोध्नुभयो, यहाँ जनोई संस्कार अर्थात् व्रतिबन्ध हुन्छ कि नै भन्नुभयो। गुरुवर्गहरूसँग सल्लाह गरे अनुसार समय सबै चिजको व्यवस्थापन भएको छ भने यहाँ हाम्रो सनातन धर्मले दिएको सबै कर्म हुन्छ। यहाँ यो महत्त्वपूर्ण कर्म अनुष्ठानमा तण्डुलाचल यज्ञमा चामल दान भइरहेको छ, अन्न शुद्धिका निम्ति अन्नदान गरिरहनु भएको छ र यो महत्त्वपूर्ण कर्ममा यहाँहरूले तुलादान गरिरहनु भएको छ र यो महत्त्वपूर्ण कर्ममा यहाँहरूले धेरै सेवा अर्पण गरिरहनु भएको छ। दान रहरले गर्ने हो, कहरले गर्ने होइन है हजुर। राधे राधे। हामीले यहाँको मनमा रहर जागोस् र किनकि जीवनमा जति हामीले ग्रहण गऱ्यौँ, जति भगवानबाट प्राप्ति भयो प्रदान गर्नुपर्छ। शास्त्रले भनेको छ 10 अंश दान जरुर गर्नुपर्छ। त्यो 10 अंश यहाँहरूले सेवा गर्नुहोला। यहाँहरू सबैलाई म हार्दिक निवेदन गर्न चाहन्छु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको त थुप्रै दानवीर दाताहरू यो महत्त्वपूर्ण कर्ममा जोडिनु भएको छ। कैलाश डाँडा क्षेत्रमा कोटी हवन भइरहेको छ, 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण भइरहेका छन्, 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ र यो महत्त्वपूर्ण कर्ममा रुद्राभिषेक अनुष्ठान भइरहेका छन्। धेरै कार्यहरू भएको छ। हामीले भन्दा यहाँहरूले थाहा पाउनु भएको छ, किनकि यहाँहरू त पुरै घुमिसक्नुभयो। सबै यो कोटी होम दर्शन गर्नुभएको, परिक्रमा गर्नुभएको र हातमाथि उठाइदिनुहोस् त। अनि हजुरहरूले नथाहा भएको कसले थाहा पाउँछ? जोरदार ताली बजाइदिनु होला। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। आउनुहोस् यो महत्त्वपूर्ण घडीमा हामी चाहे देशमा हौँ, चाहे परदेशमा हौँ, चाहे हामीले अनेकौँ कर्म गरौँ, हामीलाई यो स्वकर्ममा, स्वधर्ममा र हामीलाई यो पुण्यको कर्ममा जोड्नुहुने यो कोटी होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, हामी सबैका आस्थाका धरोहर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब एक दशकभन्दा 20औं वर्ष अगाडिबाट भागवत कथाका माध्यमबाट सबैलाई सही ज्ञान प्रदान गर्दै अगाडि बढ्नुभयो र पूर्व ताप्लेजुङदेखि पश्चिमको अछाम डोटी बैतडीसम्म कथा श्रवण गराउँदै सारा जनलाई यो भगवत कथामा भगवत कृपा प्राप्ति होस् भनेर यो स्वधर्ममा जोड्नुभयो। साँच्चीकै आफैमा भागवत कथाका सरस प्रवक्ता, विश्वविख्यात कथावाचक, जसले भारतमा गएर नेपाल र भारतका विभिन्न शक्तिपीठहरूमा गएर तपस्या गरेर अध्ययन गरेर हामी सबैलाई भागवत भगवानका दिव्य रसका रसस्वादनहरू श्रवण गराउँदै भगवानका कथारूपी गङ्गामा अवगाहन गराउँदै अगाडि जोड्नुभयो र अहिले आएर सबै नेपालीहरूलाई कोटि होम हाम्रो सनातन धर्म संस्कार र संस्कृति यो हो भनेर चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस कोटि होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरका संस्थापक र यसै गरी मामाको घर अनाथ आश्रम कैयौँ अनाथ बालबालिकाहरूका पनि नाथ परम श्रद्धेय पूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूलाई समुचितमा यहाँहरू उपस्थित सम्पूर्ण भक्तहरूलाई आफ्ना सारगर्भित भनाइबाट सम्बोधन गरिदिनेका निम्ति यो ध्वनि यन्त्र श्रद्धेय महाराजज्यूलाई अर्पण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। अबको आवाज श्रद्धेय पूज्य महाराजश्रीलाई।
जय राधे राधे। सबैले बोलाउँ राधे राधे भनौँ त। जय श्री पशुपतिनाथ। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, म धेरै समय लिन्न, केही महत्त्वपूर्ण जानकारी यहाँहरूलाई म बताउन गइराखेको छु। र आज साँच्चीकै एक युगमा एकपटक, इतिहासमा एकपटक र हाम्रो जीवनकालमा एकपटक भगवान पाशुपत क्षेत्रको सानिध्यमा, बागमती मैयाको सानिध्यमा र कैलाश क्षेत्रको काखमा हामी आज ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को आज 11औं दिनमा छौँ। प्रभु परमात्मा जगत अधिपतिको हृदय श्री चरणमा कोटि कोटि वन्दना र प्रणाम टक्राउँदै आज हवन सुरुवात भएको त अलिकति बढी नै भइसकेको छ। 28 गते भनेपछि 28, 29, 30, 31 र लगभग 15 दिन भइसकेको छ। र अत्यन्तै पहिलो दिनदेखि नै असारको 22 गते मोटरसाइकल र्याली, यसै गरी 24 गते ट्याक्सी र्याली, अनि त्यसपछि गएर 26 गते रिक्सा र्याली, 27, 28 र 29 पैदल यात्रा, 30 गते साइकल र्याली भए पश्चात 31 गते विशाल शोभा कलश यात्रा हामीले सम्पन्न गरे पश्चात 1 गते समुद्घाटन र आषाढ महिनाको 28 गते हामीले पूर्वाङ्ग गरेका थियौँ पञ्चाङ्ग निर्णायक समितिले दिनुभएको शुभ साहित्य अनुसार। र यहाँहरू सबैलाई आज 11औं दिन यो कोटि होम महायज्ञको अवसरमा स्वागत, अभिनन्दन, सम्मान र प्रेम टक्राउन चाहन्छु। परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय, हामी सबैको आस्थाको केन्द्रबिन्दु परम पूज्य विश्वविख्यात अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूको मुखारविन्दबाट निश्रित अमृतमय भागवत कथा वाणी यहाँहरूले निरन्तर श्रवण गरिरहनु भएको छ। यसभन्दा अगाडि हाम्रो चर्चित कथावाचिका परम पूज्य राधिका दासी माताज्यूको मुखारविन्दबाट यहाँहरूले कथा श्रवण पनि गर्नुभयो र बिहानी सत्रमा पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवबाट यहाँहरूले कथा श्रवण गर्दै आइरहनु भएको छ। र देवीज्यूप्रति कोटि कोटि वन्दना, प्रणाम, उहाँको श्रीचरणमा नमन, दण्डवत टक्राउँदै आज हाम्रा अन्य कथा व्यासज्यूहरू पनि आउनुभएको छ। मनोज नेपाल गुरु, यसै गरी मुकुन्द नेपाल गुरु, उहाँहरूप्रति पनि सम्मान छ। र विशेष गरेर हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व परम आदरणीय, परम वन्दनीय, अत्यन्तै यो राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, हाम्रो इतिहास बचाउनको लागि अहोरात्र आफ्नो वक्तव्यबाट, मन्तव्यबाट, लेखहरूबाट, अन्तर्वार्ताहरूबाट साँच्चीकै एउटा राष्ट्रको राजनेता भनेर मैले सम्बोधन गर्छु। हाम्रो डाक्टर साहब डाक्टर राजेश अहिराज हामीबीच आज पदार्पण हुनुभएको छ। हाम्रा विगतका यज्ञहरूमा पनि अत्यन्तै हौसला, उत्साह, माया, प्रेम, जोस र जाँगर दिनुभएको थियो आफ्नो उपस्थिति मार्फत।
धेरै धेरै आभारी आदरणीय परम आदरणीय व्यक्तित्व प्रमुख आमन्त्रित डाक्टर साहबलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यसै बिचमा आज दिदी कोमल ओली दिदीको आगमन भयो। एकदमै वर्षौँदेखि दाङका धेरै कार्यक्रमहरूमा म सहभागी भएँ। धेरै समयमा हाम्रो मञ्चमा आएर हामीलाई उद्बोधन मार्फत हौसला उत्साह यो कोटी होमको लागि पनि मलाई दिनुभएको थियो र म कुनै न कुनै दिन अवश्य आउनेछु गुरुजी भनेर आज त्यो वचन पुरा गरिसकेको छ। मेरो आदरणीय दिदी कोमल ओली दिदी, जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै सम्मान, सभानायकको रूपमा उहाँलाई हामी अभिनन्दन गर्दैछौँ। धेरै सम्मान छ प्यारो दिदीलाई। हाम्रो राजनीतिमा होस्, गायन क्षेत्रमा होस् अथवा समाचार वाचिकाको रूपमा होस्, सामाजिक सेवामा होस्, सदैव अग्रस्थानमा अगाडि बढ्नुभएको छ। धेरै आभारी। सँगसँगै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष राधिका हमाल दिदी यो यज्ञको हाम्रो जुन आगामी 25 गतेबाट हुन गइराखेको विशाल जुन राष्ट्रिय भजन प्रतियोगिता कार्यक्रम छ त्यसको संयोजक पनि हुनुहुन्छ। रात दिन निमन्त्रणा अतिथिहरूको लागि ओहोर दोहोर गर्नेदेखि रातिसम्म, उज्यालो भएदेखि रातिसम्म हाम्रो यज्ञको लागि लाग्नु भएको छ। अत्यन्तै सरल दिदीहरू हुनुहुन्छ, अत्यन्तै प्रिय दिदी हुनुहुन्छ, भोक प्यास नभनी लाग्नु भएको छ। धेरै व्यक्तित्वहरू यहाँ विशिष्ट पाहुनाहरू, दानवीर दाताजीहरू, हाम्रा आयोजक समितिका पदाधिकारीज्यूहरू सबैप्रति सम्मान अभिनन्दन गर्दै कलाकार साथीहरू, हाम्रा प्यारा प्यारा पत्रकार, राष्ट्रको चौथो अङ्ग हाम्रा पत्रकार सरमिसहरू, हाम्रा विभिन्न प्राविधिक कक्षका सबै साथीहरू, प्रशासनका व्यक्तित्वज्यूहरू सबैले सहयोग गर्नुभएको छ। र विशेष गरेर अब 25 गतेबाट म पनि मञ्चमा कथाको लागि बस्नेछु र यहाँहरू सबैको माया प्रेम आशीर्वाद प्रारम्भिक दिनबाट भइराखेको छ। यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै ठुलो बल र शक्ति ममता पुगेको छ र कोटिहोम यज्ञ एउटा अद्भुत, उदाहरणीय, अलौकिक, ऐतिहासिक, अविस्मरणीय, अकल्पनीय, अवर्णनीय रूपमा अगाडि बढिराखेको छ। यो यहाँहरूको कारणले यो सम्भव भएको हो र म यहाँहरूप्रति शिर झुकाएर नतमस्तक छु कि यो यज्ञलाई साँच्चीकै एउटा इतिहासका पानामा सुनौला अक्षरले लेखिन लायक यहाँहरूले बनाइदिनु भएको छ। कैलाश क्षेत्रमा आज 155 जनाभन्दा बढी गुरुदेवहरूले आफ्नो आचरणमा रहेर अलौकिक तरिकाले लाखौँ लाख हवन दैनिक रूपमा गरिरहनु भएको छ। करोडौँ पुर्याउने तयारीमा उहाँहरू हुनुहुन्छ। यसगरी तल भुवनेश्वरी लिएर पार्थिव शिवलिङ्ग निर्माण भइरहेको छ। करोड शिवलिङ्ग निर्माण गरेर करोड बेलपत्रद्वारा पूजन गरिने, सुमार्गी भवन दायाँ बायाँ सांस्कृतिक कार्यक्रम सँगसँगै विभिन्न शास्त्रको पाठ पारायण, ग्रन्थहरूको पाठ पारायण, वेदको पाठ पारायण, 18 पुराण इत्यादि सबै कर्महरू भइराखेका छन् र यो कार्य रुद्राभिषेक आदि सबैको कार्यक्रम अगाडि बढिराखेको छ। मामा घर अनाथालय आश्रम ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, मानव सेवा फाउन्डेसन नेपाल कलङ्की काठमाडौँको सहयोगार्थ यो यज्ञ र विश्व शान्ति र राष्ट्र कल्याणको लागि निस्वार्थ रूपले भगवानमा समर्पित भएर विगत 17 वर्षदेखि मैले यो क्षेत्रमा काम गर्दै आइराखेको छु। अहिले 33 वर्ष पुग्दै गर्दाखेरि सयौँ यज्ञहरू सम्पन्न गरेर कोटिहोमको सङ्कल्प पुरा हुने तयारीमा अगाडि बढिरहेको छ। यहाँहरू सबैको उपस्थिति, सहयोग, माया, प्रेम, सद्भाव, सुझाव, सल्लाह सबै कुरा यहाँहरूको अपेक्षा राख्दै एउटा विशेष खुसीको कुरा हाम्रो लागि, हामी सबैको लागि आज 11 गते परमादरणीय देवीज्यूको यहाँबाट प्रस्थान गर्ने समय थियो र मैले अत्यन्तै उहाँलाई अनुरोध गरेँ, अनुनय गरेँ, विनय गरेँ र धेरै भक्तहरूको इच्छा आकाङ्क्षालाई बुझेर सबैले देवीज्यूलाई केही दिन भए पनि आज बिहान पनि हाम्रो प्रसन्ना मिसको मोबाइलमा फोन आएको थियो, उहाँले मलाई अपडेट पठाउनु भयो कि देवीज्यू एक महिनाभरि बस्नुहुन्छ या बस्नुहुन्न अथवा भनेर धेरै प्रश्नहरू, धेरैको सहयोग यो आशा अपेक्षा धेरैले गर्नुभएको थियो। तर उहाँको लगत्तै भोलिबाटै भारतमा कथा, भागवत कार्यक्रम, अन्य कार्यक्रमहरू वर्षौँदेखि आउने 2025 को अन्तिमसम्ममा समेत आगामी 2 वर्षसम्मको लागि उहाँको बुकिङ भइसकेको छ। धेरै ठाउँमा वचन दिइसक्नु भएको छ, सङ्कल्प कतिले गरिसक्नु भएको छ। तैपनि प्रयास गर्दा गर्दै भोलि अहिलेको हाम्रो निर्णय सल्लाह अनुसार र उहाँको जुन समिति राष्ट्र सेवा परिवार हुनुहुन्छ, स्वयं देवीज्यू त यहाँहरूप्रति यति माया छ, उहाँलाई नेपाल छोडेर जान मन लागिरहेको छैन। हजुरको सहयोग, हजुरको उपस्थिति, उहाँप्रति गर्नुभएको सदा सहायता र आनन्द बतासमा जहाँ उहाँ बस्नुभएको छ, बिहानदेखि मेला लागिरहेको छ। उहाँलाई भेट्नको लागि हामीले समय मिलाउन पाएका छैनौँ। त्यहाँका सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे परिरहेको अवस्था छ र यो कुरालाई हामीले उहाँलाई अनुरोध बिन्ती गरिसके पश्चात र अर्को निर्णय भारतका केही भक्तहरूले जसले आयोजना भागवत गर्नुभएको छ, उहाँहरूले 2-4 दिन मान्नु भएसम्म आगामी 15 गतेसम्म उहाँको यहाँ समुपस्थिति, यहाँ विराजमान हुनुहुने कुरा छ। यदि उहाँ पनि त्यो मिलेन भने भोलिसम्मको लागि चाहिँ 100% नै उहाँले अनुमोदन र स्वीकार्यता हामीलाई दिनुभएको छ। र भोलिबाट पूज्य देवीजीको मुखारविन्दबाट बिहानीको समयमा, किनकि बिहानको समयमा व्रत बस्ने धेरै भक्तहरू बिहान आउनुहुन्छ, दर्शन पशुपतिनाथको गर्नुहुन्छ, फेरि दिउँसोसम्म देवीज्यू आउँदा धेरै ढिला पनि हुन्छ, 3 3:30 बज्छ, हामी दर्शन भेट पाउन सकेनौँ, कथा सुन्न पाएनौँ भने धेरैको त्यो टिभीमा लाइभमा भन्दा पनि प्रत्यक्ष कथा सुनेको त्यसको धेरै महत्त्व छ। आकाश जमिनको आकाश पातालको फरक हुन्छ त्यो बाहिर सुन्नु र प्रत्यक्ष व्यासपीठमा बसेर देवीजीको अगाडि कथा श्रवण गर्न पाउनु भनेको यो अत्यन्तै दुर्लभ कुरा हो। उहाँ जस्तो वक्ता हामीले छिटो पाउँदा बित्तिकै पाउन सकिँदैन, अत्यन्तै कठिन विषय छ। 1.5 वर्ष अगाडिदेखि उहाँको समितिसँग, उहाँसँग, उहाँको पिताजी परिवार सबैको सहयोग साथ मायाले यो सम्भव भएको हो, अन्यथा उहाँलाई ल्याउनको लागि अत्यन्तै गाह्रो पनि छ। अन्तर्राष्ट्रिय स्तरबाट उहाँबाट ल्याउनु पर्ने हुन्छ। धेरै कार्यक्रमलाई पर सारेर यो समय मिलाइएको थियो। 11 दिनको, पहिला 7 दिनको तय भयो, पछि फेरि हामीले 11 दिनको लागि कुनै पनि हालतमा उहाँलाई यहाँ बस्नुपर्छ भनेर धेरै गरिसकेपछि उहाँलाई धेरै इच्छा छ नेपालमै लामो समय बस्ने, यहाँहरूसँग भलाकुसारी गर्ने, नाच्ने गाउने रमाउने कथा सुनाउने, सबैलाई आफ्नो माता र पिता उहाँले ठान्नु भएको छ। साँच्चीकै उहाँका जुन आचार्यजीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँको व्यवस्थापन समिति हुनुहुन्छ, यति सरल र यति सहज हुनुहुन्छ कि मलाई आश्चर्य लागेको छ। उहाँको अहिले भारतमा तेस्रो नम्बरमा, पहिलो नम्बरमा जया किशोर।